आमामामामामा साथीहरू, सर्वप्रथम त यहाँ हेर्नुहोस् कस्तो दामी देखिएको। खासै खासमा चाहिँ खासै उज्यालो चाहिँ भएको छैन है। हाई एभ्रीवान, गुड मर्निङ, सेवा, नमस्कार, welcome back to my channel again. अनि सो म चाहिँ विनिता राई फ्रम भोजपुर र अहिले चाहिँ म छु ट्याक्क हिलेमा। हजुरहरू मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ भने त हजुरहरूलाई थाहा छ म कहाँ छु भनेर, र योभन्दा अगाडिको भ्लगिङमै मैले भनिसकेको छु। र यता देख्न सक्नुहुनेछ सर र मैले फर्स्टमा पनि हजुरहरूलाई देखाइहालेँ, कस्तो दामी हो साथीहरू। अनि यहाँ चाहिँ पुरा लेक हो नि त, मैले चाहिँ यहाँ कतिवटा लुगा लगाएर पनि चिसै छ, जाडोमै छु। अनि यहाँनिर हाम्रो किचनको अवस्था हेर्न सक्नुहुनेछ अहिले। छाताला पाल्ला यस्तो। अब हामी बेलुका त्यत्तिकै छोडेर सुतेको थाकेको। आमामामा यो दुईटा केटाहरूलाई निन्द्रा नलागेर टर्च बाल्दै टर्च बाल्दै हिँड्दैछ। राम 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 भगवान् हेर्दा। ल साथीहरू, अनि आजको चाहिँ कार्यक्रम चाहिँ हाम्रो यहाँ सानो मान्छेको छ, नाच्दै हिँड्दैछ।
म उठ्न माग्छ ए खुसी
खालखालका हरनहरू।
आउनु पनि मन लाग्दैछ बिचरा मान्छे देखेर। अब
आ बाबा काट्नुहुन्न। अनि त्यसपछि अब
बिहानै उठेर आउँछु भन्थ्यो बाबा त बिचरा।
आजको दिन चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला।
मलाई चिसो जाडो भयो क्या हो।
सनसेट कस्तो दामीको देखियो, यहाँ हेर्न सक्नुहुनेछ। अनि त्यसपछि अहिले चाहिँ ट्याक्कसँगले सन कस्तो दामी देखेको छ नि। म चाहिँ अचार बनाउनको लागि तयारी गर्दै थिएँ, अनि दिदीले सनसेट आयो भन्नुभएर भ्लग गर्नलाई हत्ता हत्ता निस्केको साथीहरू। म त मैले कतिवटा लुगा लाग्छु तपाईँहरूलाई थाहै छैन होइन, एउटा दुईवटा तिनवटा स्वेटर र ज्याकेट। आमामा यति धेरै चिसो छ नि साथीहरू हिलेमा अहिले, बाफ्रे। बाबा हेर सनसेट हो, ऊ वा भन्न त जा। के चाहिँ भित्र त लगाएको छैन नि त। अनि यो भाउजू चाहिँ यहाँ हेर्नु न, यहाँ के छुट्यायो अरे
भित्रको खोइ भनेको।
आमामा, भित्रको तपाईँले के लाउनु चाहिँ? हाम्रो भाउजू चाहिँ बिचरा पिचोक। बिहान बिहान यहाँनिर हाम्रो अचारहरूको लागि व्यवस्था हुँदैछ साथीहरू। अनि त्यसपछि खोइ अनि सुबिन चाहिँ ल साथीहरू, आज चाहिँ अब यस्तो यस्तो हुँदैछ हाम्रो कार्यक्रम। अनि त्यही हो, अब हेर्दै गर्नु होला। चप्पलले मेरो खतरा छ नि होइन, खुट्टा चप्पल वाउ।
मम्मी अन्डा दामे कि उसिनेर
ए लु तिमी ह्याप्पी बर्थडे।
उसिनेको छ।
ह्याप्पी बर्थडे आज हाम्रो सोल्टीको है साथीहरू यहाँ। हो र आपाको
भाले खुवा, यहाँ सुन्नु नि कान्छी, भाले खुवाउँछ भने टिका लगाइदिने हो, नभए नखुवाउने
हजुर ल है सोल्टी आज हाम्रो हजुर मम्मी
है। त्यसो भनिदिनु नि।
आयो।
हाम्रो भान्जा कपाल त लामो न लामो,
भाले त अब घरमै छ।
लामो आमा मामाले के गरे नि भगवान्, कहिले काट्नु भएको छैन होला हाम्रो दादाले फेरि
कपाल काट्नु
होइन, मिलाउनु भन्ने छैन नि त, मिलाउनु त जसले मिलाउँछ भरे मिलाउँछ।
अलिक
ल है भान्जा काटे ल, नरुनु ल।
रोगो रोगो भन्ने
भोलि काट्ने भन्नु थियो अघि।
आखे अब हिरो भइहाल्नुहुन्छ नि।
आफै आफै
साइड खाँदी भर्खर
साइडमै वाचिमा
झन्डै साइड गइगयो नि।
कहाँ हुनुहुन्छ हाम्रो?
दुसी जानुहुन्न रे।
आउनुभयो नि, कति आउनु अरे?
आयो यहाँ आयो माथि घरमा
आउनुभएको छ किन आएको?
आमा आमा मैले भिडियो गर्दैछु है,
मान्छे त बेलुका आउनु।
नचल्नु ल, नचलिकन बस्नु। ए धेरै छोटो नबनाइदिनु न, ठिक्क।
हुन्छ।
अहिले काङ्गेले मिलाउने हो कि
ए फेरि युवराजको जस्तै गरै गर।
एक्लै नै थियो त ड्युटी।
कसले काटिदिएको?
पानी
मामा पनि देखाउनु न यसरी।
राखेपछि आन्टी पनि हो चाहिँ म
कैँची लागेन?
लागिरह त
नबोलाउन एकछिन
यहाँ र
एकछिन
त्यहाँ हल्लियो।
बाबाहरू बोलेको
भगवान् अन्जु भाउजूले खाने भनेर लगाइदिएको
के हो?
बाबा आमामा यो त कुन खालको बाबा रह्यो?
अनि काग्लै पारेको छ अनि कहाँ खानु?
रोटी खान छोडेर कसले रुँगेर बस्छ त पिँडालु?
मिनमा त हारे अनि बाघे त भइसक्यो।
हेलो खलबले आयो।
हेलो
ओइ ताक्नु
नजिस्का नानी, कोही त रुन्छ पो त काट्नु नदिएर।
हाम्रो सुबिन आखेको छेवर आज आखे।
नबोल न आगो हल्यो भाइ।
ल फाइनली हाम्रो चाहिँ जेठ्याङ्गी पनि आइपुग्नु भएको छ।
Welcome to the vlog, welcome to the vlog, welcome to the vlog, vlog, vlog.
आखे भएको छैन, सक्नु खतरा देखेको सुबिनलाई त।
कसरी काटिदिनु भएको क्या यो?
अहिले मिलाउने हो नि त यो त।
मिलाउनु पर्छ भान्जा।
बिस्तारै त खोइ नबोल्ने भयो त। भुइँचा लगाएर मान्छे भाग्छ होला माथि। चस्मा यो
अब चाहिँ फाइनल लुक्स हुन आँटेको छ हाम्रो नानीको।
छेवर बोय,
छेवार बोय, बर्थडे बोय, यता बर्थडे बोय, यता छेवार बोय। आमा आज हाम्रोमा दसैँ, आज दसैँ हुने भने सोल्टीको लोकन्डी चाहिँ म बस्छु ल सोल्टी।
आज लोकन्डे बस्ने सुबिनसँग म त।
तपाईँको टिका याद छ सानी?
खै हजुर
मलाई चाहिँ लगाइदिँदैन हो भन्नै पर्छ।
त्यो फोटो त मैले दादाकोबाट पठाएको फोटोहरू ल। यो फोटोहरू दादाको फोटो, फोनबाट खिचेको फोटोहरू सबै अघि मैले सारेको।
मैले खिचेको होइन, तपाईँकोबाट मैले खिचेको होइन।
होइन, दादाको फोन पो हो त।
र त्यही भएर कालो कालो आउँदो रहेछ।
मेरो फोनबाट मात्रै फोटो राम्रो आउँछ अरे। यो कुरा चाहिँ भाउजूले फेरि 15 प्रो म्याक्स भन्दा पनि फेरि 10बाट दादाले मेरो फोन कान्छीले मनै पराउँदैन भन्नुहुन्छ।
त्यही भएर भाइ पनि हाँस्नु भयो ज्या।
मलाई चाहिँ दादाको फोन सिनेमेटिक मात्रै चाहियो।
तपाईँकोबाट होइन उच्च आउँछ कि भाइकोबाट कालो कालो आइहाल्छ।
फेरि एक सप्ताह राखिदिनु।
मन नपराएकै राम्रो, मागेरले त मार्छ हो त।
मलाई त त्यो थोरै त 256को मलाई मन पर्दैन ल, मेरो 512 हो नि फेरि दादा।
त्यही भएर कालो कालो आएछ भाइ।
आचिम हो, आँखा चिम गर्नु ल, नचली बस्नु। अनि आमामामा कति ज्ञानी हौ, आर्मी भयो क्या हाम्रो छोरा त बा।
म्यासेन्जरबाट पठाएको कि केबाट पठाएको तिमीले?
हजुर मैले वाट्सएपबाट, ए होइन मैले एड्रपबाट सारेको भाउजू।
केबाट पठाएको?
कस्तो देखियो? खै ऐना हेर्नु त, समाएर हेर्नु त आफै कस्तो देखियो? मन पर्यो? मन परेको परेन? परेको परेन छुबिन?
जरा बोल्नु सकेन।
नआउनु भान्जा लु।
खापमा मुयाङ। अब
टोपी
टोपी लाउने नि अहिले नुहाएर चाहिँ लाउने होला। हाम्रो साथीको चाहिँ यहाँनिर सकिसक्यो नि फर्स्ट कार्ड चाहिँ हाम्रो साथीको फर्स्ट लगन।
यसलाई चाहिँ उप बाटो।
हारा हारा लु है लु है।
भाइ देखिन्छ कि हाम्रो भन्दा
भाइ देखिन्छ र तर फुर्सदले भाइ भन्छ त।
पहिला त
पर बुरुस छ
गाउँमा त बहिनी पो भन्थ्यो त, बहिनी भन्थ्यो।
ल है साथीहरू, हाम्रो छोराको सुरुको लगन हो। अलिक सबै कुराहरू एकदमै
आजको दिनको मेरो छोरा बेहुला नि, आँखा तिम्रो घरै
बेहुला आँचीमै हो सबै। छिटो छिटो नुहाइदिइहाल्नु, चिसो हुन्छ। हाम्रो यता चाहिँ फेरि फोटो नगएर होला हेरेको हेरेको भगवान।
ध्यान गरेन भरे क्यान्सल भयो भन्दा फेरि गाह्रो हुन्छ त।
आयो मरे म।
क्यान्सल कि क्यान्सल।
दिन्छु म।
नमस्ते गर बाबा, मामै नमस्ते गर।
कति ज्ञानी छ
हो
टिका राख्नु नमानेको बरु। लु त्यही भएर पनि फुलमा फुल लगाऊ।
भ्याक्सिन थाम्पिने थाम्ने
हाम्रो नानी फुल लाउने हो है बाबु।
यो खदा लगाइदिनु यहाँ।
ए छोडेन, लाउनु पर्दैन अब।
खदा तिमीले लाउन,
खता तिमीले लाउनु,
बाबुले लाउनु।
तपाईँले अघि लगाइदिनु हुँदैन मलाई।
जागिर खाएर चाहिँ कलेजसम्म हुनु,
डबल
पैसा
अरू केही पनि होइन।
धेरै आशीर्वाद।
यो चाहिँ नलाइदिनु,
त्यो त सुरुमा हाल्थेन त होइन र? ए टिका लगाएपछि फेरि
खै यता मेरो छोरा
लुगा चलाउलाई।
उता छोरो हेर्न यहाँ त कता आफ्नो लुगा सल्केला।
अब आमाको पालो है साथीहरू।
दिदीले राख्यो पहिला हो, अनि अरू राख, छोरालाई राख्थ्यो,
अनि यहाँबाट मात्रै अलिक राम्रो आउने रहेछ क्या,
यता भराइ बहादुर भोलि मेरो माइती भयो त तिमी।
स्ट्यान्ड जत्तिकै भयो मेरो।
माइती राजा र सुन्तला खाँदा
खाएको खाएको त साथी।
कता छ हौ पैसा पनि मसँग त छैन कि क्या हो।
गोजीबाट झ्याप्पै देऊ न, किन गरिरहनु
तपाईँले त दिएपछि त
भरे आफ्नै गोजीमा आउँछ।
आउँछ।
होइन।
धेरै दिएको जस्तो
माथि गर्नु हुँदैन।
10 रुपियाँ पनि न मेरो छोरीलाई।
ल यिनीहरूलाई सबै खुसीलाई पनि देऊ है।
लुगा ढल्ने भयो।
खोइ खुसी साँच्ची खुसी चाहिँ बस्दैन त।
खुसी नयाँ लुगा नलाइदिएर उसको मम्मीलाई अघि लगाइदिएर भनेको।
भयो हाम्रो।
दियो त तिमीलाई।
पाँच रेडी बनाएको
भयो यो
हो हो, ठिक ठिक नानी। हो, नचलाउने नानी त्यसले छपक्क बसै बाबु ल।
हेर्नुपर्छ क्या। जिस्केला पनि बाबाले धेर कि बाबाले धेर है, हेर्नुपर्छ है नानी।
बाबाले धेरै
चुप लगा। मम्मी कमाएर ल्याएर दिन्छ यति।
हो हो, अनि कहाँ राख्नु हो कि?
तिमीले पानी उयो गर, किटीको पानी एक गिलास सेलाउँछ बोर्डमा।
बस।
थेन्दामी पेपेक अलिअलि।
खै बाबा यस्तो सिधा भएन नि, सिधै।
म खुसी
खाँदै मेन्दो झार्ला ज्यौ बुम्बाला मेन्दो मेन्दो मन ताइदिम सेम त्यो
बाबाले यसले निस्केन अरे।
ए जति बेला नि हुन्छ। यो 500 कसले लाने?
ए आँसुको त
यो 500 कसले लाने? 500।
आमा हात उठाएको हेर्नु न हाम्रोले।
500 500 हो।
5 rupees. This is chatting chatting 5.
ना नानी ए सम्म
तिमीलाई त म दिन्छु नि।
दुई हातले थाप्नुपर्छ है बाबा, दुई हातले थाप्नुपर्छ। हस् आमामा खुसी।
ना नानी
ल दुई हातले थाप्नुपर्छ, दुई हातले।
आफ्नो राम्रो पनि लगाइरहेको छ।
ल ल ल ल ल, हाम्रो खुसी पनि आउनुभयो, फेरि देखिनु भयो नि।
नानी ती ए अहिले पैसा दिँदैनौ नानी, पैसा दिँदैनौ।
दिदीले
पर बस नानी, पर बस नानी, पर बस नानी।
भोक लाग्यो नि।
सम्झिहालेछ।
मामालीको पालाको छ।
तिमीले खाने होइन, सुबिनले खाने हो।
त्यो त सुबिनले खाने हो के?
ए खाओस् न खाओस्,
होइन उसको
अड्काउँछ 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 फेरि।
लु भस्मै पारेर यसले त। रुँदैन सुबिन।
अर्को छ त अन्डा।
होइन, एउटा मात्र उछिनेको हो नि त।
एक एकचोटि लगाइदिनु हुँदैन त।
सबैलाई नमस्कार, म चिना हराएको मान्छे
चिना हराएको
भतिजी।
खोइ के भएर हो?
खान त खान, के मुखमा लगाइरहेको?
पहिला यो दिनु न।
अन्डा त तिमीले खाने होइन भनेको त। के भन्यो? के बोलाएको र अझै?
पठाइदिनु भन्दैछ त, निस्केको छैन, 4 दिन 5 दिन
ए धुप्ले पोल्छ छोरी।
10 रुपियाँ मम्मीले, 10 रुपियाँ मम्मीले छोरालाई।
त्यो पनि भरे मम्मीलाई पनि गइहाल्छ नि।
यहीँ राखिदेऊ न छेउमा।
हुन्छ।
मेरो भान्जालाई अब
हातमा परिसक्यो।
आशिक दिन त आउँदैन मामालाई, त्यस्तै हो।
धेरै धेरै पर्नु
टोपी सानो भएर के गर्नु र फेरि मम्मीले आशिक दिने हो नि त।
आशिक भनेको
त्यो त बिर्स्यो त अनि सोल्टिनी के चाहिँ गर्नु त अनि खोइ त।
आशिक मनमा होइन भान्जी मैले ल।
अहिले तत्कालै चाहिँ बोराको बनाऊँ कि हो? जुटको बोराको।
सोल्टीले फेरि
आशिक त मैले मनमा दिँदैछु भान्जी।
नबस्ने।
भान्जी।
खुसी पैसा 50-50 गर्ने हस्।
ओइ कति रुपियाँ दिएको छोराले पैसा?
भान्जी यता हेर्नु।
कति दिएको भनेको?
यहाँ जिप त मेरो रातै भयो।
हाम्रो त कालो नानी अलिकति
पैसा नदिएको पैसा कति रुपियाँ दिएको भनेको?
अनि हराले दिउँ।
भान्जालाई, भान्जीलाई, भान्जीलाई,
बिस रुपियाँ दिँदैन।
सबै कटिङ गरेर
अर्कोमा
Money, money, money.
त्यही हो सानो।
अन्त त
यत्रो ज्यान भएको होइन, यत्रो ज्यान भएको के काम?
कुकुर बस्छ फेरि,
कुकुरले क्रममा खाइदियो भने त
कुकुर काटेर राख्ने बेला हुन्छ फेरि।
यता हेर छोरा।
ल उहाँ चाहिँ छेवर बोईको जेठी आङी हुनुहुन्छ। उहाँले चाहिँ गाई 1000 भन्दा कम दिनुहुन्न है फेरि।
फेरि चिम्ना हालेर धेरै नहेर्नु।
ए हो र, आङी भनेको सबै धनी खालको हो नि त नि, खानदानी आङीहरू दाजुभाइ खालको।
ए हाम्रोमा त यस्तो यस्तोमा झुन्ड्याएर
कस्तो कस्तोमा हौ,
कान कानमा झुन्ड्याएर हातमा चुरा लगाइदिएर रोटीको सर्टिनी हौ।
खोइ खोइ निकाल्छ थाल्छ
मम्मीले नि अस्ति त्यस्तै भन्नुहुन्थ्यो भाइ चाहिँ घरमा हाँसेर।
बाबारे भैया।
आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ क्या मम्मी।
होइन, अहिले त छाडै सानी, पहिलाको जस्तो जमाना छैन यार, अहिले त सबै
कति धेरै भयो पैसा, मेरो पैसा कति धेरै भयो,
यहाँ
दुई हातले यो केटाको
कति धेरै भयो। यहाँ मुनि राख।
यसरी
एक सय उफ्रेछ हौ, कतै
होइन, सोलिनु पर्दैन,
त्यही हो।
होइन सोलिनु पर्दैन क्या हुन्छ, होइन सोलिने ठाउँको ठाउँ
ल
यहाँ सुन फेरि कस्तो थियो भिरालो ठाउँमा चाहिँ
यस्तो
सोल्टिनी के
गुन्द्री ओछ्याए मामुले अनि त्यहाँ मुनि बस्नु कोदोको दाउरा राख्यो, अनि बगेको
स्वादो पाएको गरेको है मैले चाहिँ है, नरिसाउनु है।
पैसा पाएँ साथीहरू,
जस्तो उतार्यो भने हातमा आमामा कम हुन्छ।
पैसा।
त्यो देख्यौ है तिम्रो
नेपाल होला अब।
ओहो
हामी त हरेकै हो साथी।
पैसा आउनुभन्दा अगाडि त्यस्तो आउँछ नि त नि।
बाबु म त यस्तो खर्ने बिर्सिजान्छु हौ अझ यता टिका लगाउने बेला। ज्ञानी हुनु, धेरै पढ्नु ल।
हस् भन् बाबा।
मलाई आशिक दिन त आउँदैन नि छोरा, मनमा नै दिन्छु, बाहिर त भन्न आउँदैन।
ल्याप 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 ल्याप।
सुप्रिना, इङ्ग्लिसमा एउटा भनाइ छ नि,
खुसी
होला न।
खुसी
सानी सानी भनेर बोलाउनुहुन्छ खुसीले मलाई। अनि
स्याउको बोटभन्दा मुनि आउँदैन फेरि।
कति मजाले आउनु यहाँ, फेरि आउनु, जोडी लगाउनु पर्छ र।
होइन, धेरै उ गर्नु थालेछ पहिलेभन्दा, झन् पहिला त भाग्थ्यो अनि
फेरि लाउनु नलाउनु टिका मेरो भतिजालाई पनि ल। ज्ञानी हुनु नि, भनेको मान्नु ल।
तपाईँ चाहिँ फेरि यस्तो बेहोरा देखाउनु नि हौ,
यता हेर्नु यता,
अहिले भ्याइहाल्छ नि, अहिले आउनु त्यसो भए।
पैसा दिनु कि नदिनु?
अहिले त नानीहरू
अब भोलि बेलुका बर्थडे खानुपर्छ। मैले एक पाउ मासु भनेको छु माथि,
खै बर्थडेको पार्टी तपाईँको?
बर्थडे पार्टी एकैचोटि यहीँ हो। अब
दिनु।
ठुली गयो।
अनि भात
तिम्रो हो? यस्तो गर, माथि राख।
ए सुप्रिनी,
नानी थालमा राख।
पैसा नपुग्ला जस्तो है मेरो साथीहरूलाई। ला
अम्मम्मम्म।
तिमीलाई कति रुपियाँ दिनु हौ?
500 भन नानी, हात्ती दिनु भन, हात्ती
200 रुपियाँ? 20 रुपियाँ मात्रै दिन्छु नि।
10 रुपियाँ भन्दै
ए 20 रुपियाँ नि। Thank you फुपू
मेरो कति धेरै पैसा भयो।
11 खेप पुऱ्याउनुपर्छ।
10 रुपियाँ।
Welcome.
कति टिका
Thank you
यहीँ राख्नुपर्छ यो, यो पनि हजुरकै हो।
यो पनि तिम्रै हो, दुइटै हो।
बाबा रे भैया।
अब मेरो सक्यो होला हौ।
ल बासुरा
म त नलाउनु।
आउँदैन सकिहाल्यो नि।
पैसा छैन भन्नु न भन्नु।
को नि? ठिकै भन छोरीले।
बाउसँग पैसा छैन।
बाउसँग पैसा छैन।
ल हाम्रो सोल्टीले पैसा निकाल्दै हुनुहुन्छ है साथीहरू।
झ्याप झ्याप के भन्ने बाबा।
र अब काकाको पालो है साथीहरू, आगोको पालो। आशीर्वाद राम्रो दिनु पर्यो सोल्टी। आगो
आशीर्वाद माया मेरो त के के छ के के छ।
कहाँ जाने रे?
अघि झुक्किएर झन् हातले मैले
लौरी ल्याउ त हौ यहाँ पर एउटा, ऊ त्यो
सुबिन भनेन
खुसी भनेर
तल एउटा डन्ठी ल्याउ त छोरा।
लुगा लगाएछ कि भाइको, अनि म त झुक्की गएँ हौ।
लु खुसीले ल
अनुहार चाहिँ हेरिनँ होइन, चम्चा गरेर
ह्याप्पी बर्थडे खुसी।
ह्याप्पी बर्थडे बाबाको चाहिँ होला आज।
आम्बो
भन नि आउनु पर्ने क्या उकालो बर्थडे खानु
भाइ खोइ भाइ?
भाइ त ऊ बाहिर दोकान खोजी हिँड्नु थाल्यो साथीले।
ओ
जन्मेको मान्छेलाई
खान्छ भरे उकालो चढ्नु पर्ने है क्या हौ।
हजुर कति हिमाल
आनन्दै गर्छु म।
पैसा त नदिँदा हुँदैन,
उयो मिलेन, मिलेन कि
आउँछ मा त
पैसा नदिँदा हुँदैन सुबिन।
जन्मबार चाहिँ मिलेन, उयो गते चाहिँ मिलो
न
त्यो नमिलेको त हुँदैन।
न कतिवटा?
बिथामा किन उसो बनाएर बस्नु।
बस
आमामामा
3वटा 4वटा।
धेरै आयो नि त पैसा।
बाबा हो,
भगवान्, केटाकेटी पनि पैसा चिन्ने।
केटा केटा धेरै पैसा दिनु हुँदैन नि त।
खै त आशिष।
ल बिचिम भनिदिनु।
सबै टिका लगेको।
ल है, यो हाम्रो केटा चाहिँ दोकान खोज्नु थाल्यो साथी।
केटा के
कस्तो नदेखाऊ, कति राम्रो देखिँदैछ, नदेखाऊ अरे। साथीहरू आजको हाम्रो कार्यक्रम चाहिँ यस्तो सकि
यस्तो यसरी भ्लग बनाउनु हुन्थ्यो भने त म दसैँ लगाएर आउँथेँ नि त।
के भन्नुभएको अरे सोल्टी? भ्लगर सोल्टी नै आएको छैन, थाहा छैन हाम्रो सोल्टी। यहाँ फेरि हेर दुईटा पड्काएर बसिरहेको रहेछ साथीले, दुईटा
खाजा खान आइज नि। अनि खोइ कसलाई दिनु, न भात दिनु न उयो दिनुभयो
खाजा पहिला दिनु नि साथीहरू। हामीलाई खतरा भएछ मासु त, वा है। सोल्टिनले मलाई पनि टिका लगाएर ठाउँको ठाउँ
हेर है त बाबालाई।
साइरे भाइ अब सोल्टिनी कता सदुपयोग गर्नु भन्दै सोल्टिनले टिका लगाइदिइहाल्नु भयो। अब त्योभन्दा सानो मान्छे हुनु पनि राम्रो रहेछ साथीहरू, होइन भेना?
हो हजुर, म बोल्नै सक्दिनँ अहिले, म बोल्नै सक्दिनँ।
ल ल ल बोलिहाल्नु सोल्टी, ल ल ल सोल्टी, एक लाइन हौ सोल्टी, एक लाइन। हाम्रो दादाको चाहिँ फेरि जिन्दगी नै फरक छ हौ साथीहरू।
खाने कि भात खाने कि
साथीहरू हाम्रो कार्यक्रम सक्यो अनि मेरो चाहिँ टाउकोमा कस्तो घराक घराक कनाउनु मन लागेको छ हौ।
के न
कार्यक्रम सकिएर पनि अनि हामी चाहिँ यताउति यहाँनिर घरमा बसेर यता हाम्रो भाउजू अल्छी लागिसक्यो होइन। अनि यहाँनिर चाहिँ अब यसरी बोल्नु हुँदैन,
के पछाडि जुत्दैछ, जाऊ जाऊ जाऊ।
जानु जानु भाउजू। यहाँनिर चाहिँ अर्ग्यानिक अचार आमामा केटाकेटीले उठाए यहाँ दिदीले लाउनु भएको एकदम घरमै उहाँले सब्जीहरू लगाउनु भएको उहाँको मुलाको अचार।
के लगेछ?
अनि आजको कार्यक्रम साथसाथै हाम्रो कामहरू पनि जुठो भाँडासाँडा यताउति सकिसक्यो। ए भगवान्।